Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विगत 4 वर्षदेखि निरन्तर विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग भृकुटी मण्डपमा हुन लागेको दोस्रो नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो, नेपाल रुस विज्ञान समाज स्थापना र ज्योति विकास ब्याङ्कको शाखा विस्तार सम्बन्धी समाचारसँगै गोरखा भूकम्प पिडितलाई लक्षित गरी होमनेट नेपाल लगायतका संस्थाले सम्पन्न गरेको होमस्टे सीप विकास तथा व्यवस्थापन तालिम र काष्ठमण्डप विद्यालयका विद्यार्थीहरूले दिउँसै खगोल विज्ञानका बारेमा जानकारी लिएको प्रसङ्ग छ। कार्यक्रमको सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
मिडिया स्पेस सोलुसन्स प्रालि र फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट प्रालिको संयुक्त आयोजनामा काठमाडौँमा दोस्रो नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो हुने भएको छ। कृषि क्षेत्रको सम्पूर्ण जानकारी दिने उद्देश्यले फागुनको 3, 4, 5 र 6 गते भृकुटी मण्डपमा दोस्रो नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो हुन लागेको हो।
नेपाल एग्रिटेक इन्टरनेसनल एक्जिबिसन चाहिँ नि काठमाडौँको भृकुटी मण्डपमा फागुनको 3, 4, 5 र 6 गते बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म हुँदैछ।
एउटै छानामुनि कृषि क्षेत्रका लागि चाहिने मेसिनरीदेखि पोल्ट्री, डेरी, कुखुरा पालन, मत्स्य, पशुपालन, बिउ बिजन, अन्य खेती प्रणाली लगायतका बारेमा जानकारी दिने उद्देश्यले गर्न लागि नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपोमा 110वटा स्टल रहने आयोजकले जनाएको छ।
एग्रिकल्चर सेक्टरको चाहिँ नि हामीले समस्त पार्टहरूलाई चाहिँ नि एउटै छतमुनि ल्याएर चाहिँ नि एउटा एक्जिबिसन हामीले क्रिएट गरेको हो। यो अहिले हाम्रो दोस्रो वर्षमा गएको छ यो। र यसमा चाहिँ नि हजुरको मसिनरीदेखि लिएर poultry, livestock, dairy, seed, fertilizer सबै क्षेत्रका चाहिँ नि कम्पनीहरूलाई हामीले एउटै छानामुनि लिएर आइरहेको छौँ। लगभग 7-8वटा राष्ट्रबाट विभिन्न विदेशी कम्पनीहरूको यसमा सहभागिता छ, जो चाहिँ नि कृषि क्षेत्रको विभिन्न सेक्टरहरूमा काम गरिरहनु भएको छ।
नेपालका साथै अन्य देशका विभिन्न किसिमका कृषि सम्बन्धी कम्पनीले सहभागिता जनाउने दोस्रो नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपोमा कृषि सम्बन्धी आधुनिक प्रविधि सहितको सानादेखि ठूला आकारका उपकरण र यन्त्र राखिने भएको छ।
सानसाना औजारदेखि ठुल्ठुला ट्र्याक्टर, टिलर्सहरूदेखि सबै हामीले डिस्प्लेमा राखेका हुन्छौँ। सो कुनै पनि कृषकले आएर त्यहाँ भिजिट गर्दाखेरि चाहिँ नि उहाँले धेरै नयाँ कुराहरू र उहाँहरूको जुन कृषि सम्बन्धी उहाँले जुन काम गरिरहनु भएको छ त्यसलाई अझै सहज कसरी गर्न सक्ने भन्ने बारेमा सिक्न सक्नुहुन्छ।
दोस्रो नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपोमा अवलोकनकर्ताले कृषिसँग सम्बन्धित आवश्यक उपकरण, प्रविधि तथा कृषिको क्षेत्रमा भएका उत्कृष्ट कार्यहरू, कृषकका अनुभव, सूचना तथा जानकारीहरू पाउन सक्ने आयोजक मिडिया स्पेस सोलुसन्स प्रालीले जनाएको छ।
रुस र नेपालबीच विज्ञान सम्बन्धी ज्ञानको आदान प्रदान गर्ने उद्देश्यले राजधानीमा नेपाल रुस विज्ञान समाज स्थापना गरिएको छ। नेपाल र रुसको सम्बन्धलाई बलियो बनाउँदै विज्ञान सम्बन्धी काम बृहत रूपमा अगाडि बढाउन पूर्व विज्ञान मन्त्री गणेश शाहको अध्यक्षतामा नेपाल रुस विज्ञान समाज गठन गरिएको हो। नेपाल रुस विज्ञान समाजले स्थापनाको अवसरमा रसियन कल्चर सेन्टरमा ख्यातिप्राप्त रुसी वैज्ञानिकहरूको सम्झनामा फोटो प्रदर्शनी समेत गरेको थियो। ज्योति विकास ब्याङ्कले देवघाटमा शाखा कार्यालय विस्तार गरेको छ। देवघाट गाउँपालिका उपाध्यक्ष विमला थापा तथा ब्याङ्कका सञ्चालक नारायण प्रसाद पौडेलले संयुक्त रूपमा उक्त शाखाको उद्घाटन गर्नुभएको थियो। उक्त अवसरमा ज्योति विकास ब्याङ्क देवघाट शाखाले ब्याङ्कको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत गलेश्वर आश्रम देवघाटका 400 वृद्ध वृद्धालाई भोजनको व्यवस्था समेत गरेको छ। ज्योति विकास ब्याङ्कले आफ्ना ग्राहकहरूको आवश्यकता र सुविधालाई ध्यानमा राखी निशुल्क इन्टरनेट ब्याङ्किङ सेवा, मोबाइल ब्याङ्किङ सेवा, लकर सेवा, एटिएम सेवा, 365 दिने ब्याङ्किङ सेवाका साथै एबिबिएस सेवा समेत उपलब्ध गराउँदै आएको छ। ब्याङ्कले निकट भविष्यमा नै देशका विभिन्न स्थानमा 10वटा नयाँ शाखा सञ्चालनमा ल्याउने समेत जनाएको छ।
दर्शकवृन्द, विनाशकारी भूकम्पका कारण गोर्खा जिल्लाका प्रभावितहरू अझै कष्टकर जीवन बिताउन बाध्य छन्। भूकम्प पश्चात पीडितहरू रोजगारीको खोजीमा यत्र तत्र भौतारी रहनु परेका अवस्थामा स्थानीय स्रोतहरूको परिचालन गरी होमनेट नेपाल लगायतका संस्थाहरूले गोर्खामा रोजगारीका अवसर प्रदान गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
गोर्खा भूकम्पले गोर्खावासीको बस्ने बास, खाने गाँस मात्र खोसेन, सास पनि खोस्यो। भूकम्प गएको लामो समय बितिसक्दा समेत गोर्खामा पुनर्निर्माणको काम प्रभावकारी रूपमा अघि नबढ्दा पीडितहरू कष्टपूर्ण जीवन बिताउन बाध्य छन्। खुला आकाशमुनि जाडो काट्दै गरेका पीडित अझै पनि अनुदान राहतको पर्खाइमा बसिरहेका छन्। भूकम्प लगत्तै केही महिनासम्म त राहत बोकेर गाउँ गाउँ पुग्नेहरूको सङ्ख्या अथाह थियो। त्यो राहतले केही दिनका लागि छाक टार्ने समस्या हल त भयो, तर त्यसपछि कसरी जीविका धान्ने भन्ने समस्याले गोर्खावासीलाई सताइरहेको अवस्थामा भूकम्प प्रतिकार्य तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत गोर्खाको एकीकरण नेपाल नामक संस्थाले गोरेटो गोर्खा, तुलसी मेहर युनेस्को क्लब, अक्सफामको साझेदारी तथा होमनेट नेपालको प्राविधिक व्यवस्थापनमा अजिरकोट गाउँपालिकाको नम्कीमा 15 दिने होमस्टे सिप विकास तथा व्यवस्थापन तालिम सम्पन्न गरेको छ।
2072 साल वैशाखमा गएको भूकम्पले गोर्खाका विभिन्न क्षेत्रमा जुन नराम्रोसँग असर पार्यो, त्यसबाट ती भेगका मानिसहरूको जीविका र आय आर्जनमा धेरै नराम्रोसँग असर पार्यो र उहाँहरूको जीविका खोसियो अथवा आम्दानी बन्द भयो। यसले गर्दा उहाँहरूको आर्थिक अवस्थामा धेरै कमजोरी आयो। यसलाई हामीले व्यवस्थापन गर्नको लागि र उहाँहरूलाई पुनः पहिलाकै अवस्थामा ल्याउनको लागि चाहिँ जुन अक्सफामले गोर्खा जिल्लाका विभिन्न सङ्घ संस्थाहरूसँग पहिलेदेखि नै साझेदारीमा काम गर्दै आएको थियो, ती साझेदारी संस्थाहरूमध्ये एकीकरण नेपाल नामक संस्थाले चाहिँ त्यहाँ रहेको गोरेटो गोर्खा, तुलसी मेहर युनेस्को क्लब, अक्सफाम र होमनेट नेपालसँगको साझेदारीमा 15 दिने होमस्टे व्यवस्थापन तालिम सञ्चालन गरेको थियो।
होमनेट नेपाल लगायतका संस्थाले गोर्खा जिल्लाको विभिन्न स्थानमा होमस्टेको प्रवर्धनका लागि चेतना स्तर बढाउने, तालिम दिने र विभिन्न तहमा स्थानीय स्तरको पूर्वाधार निर्माणमा समेत सहयोग पुर्याइरहेका छन्। जीविका खोसिएका भूकम्प प्रभावितहरूलाई पहिलेकै अवस्थामा फर्काउन एकीकरण नेपाल संस्थाको अगुवाईमा होमस्टे सिप विकास तथा व्यवस्थापन तालिम सञ्चालन गरिएको हो।
घरैलाई आधारित बनाएर आय आर्जनका अवसरहरू सिर्जना गर्ने र उहाँहरूलाई पहिलाकै जीविका उपार्जनमा चाहिँ स्थापित गर्ने हो। र यस तालिममा चाहिँ उहाँहरूले धेरै खाना राम्रा राम्रा र ज्ञान सिप हासिल गर्नुभयो, जस्तै होमस्टे व्यवस्थापनका कुराहरू, त्यसपछि गएर चाहिँ स्तरीय गुणस्तरीय पौष्टिक खानेकुरा बनाउने तरिकाहरू, त्यसपछि गएर चाहिँ कोठाहरू व्यवस्थापन गर्ने कोठाहरू, सरसफाइका कुराहरू, लेखा व्यवस्थापनका कुराहरू र योजना तर्जुमाका कुराहरूमा उहाँहरूले तालिममा सिप हासिल गर्नुभयो। यो तालिमले चाहिँ उहाँहरूलाई अब फर्केर गएर होमस्टे व्यवस्थापनमा अझ बढी बल मिल्नेछ भन्ने हामीले आशा लिएका छौँ।
ग्रामीण पर्यटनको महत्त्वपूर्ण आधार मानिने होमस्टेको प्रवर्धन गर्न र त्यस क्षेत्रमा रहेका कला, संस्कृति, संस्कारको पहिचान तथा पर्यटन क्षेत्रको विकास एवं भूकम्प प्रभावितको जीवन स्तरमा परिवर्तन ल्याउने उद्देश्यले होमनेट नेपाल लगायतका संस्थाले होमस्टे सिप विकास तथा व्यवस्थापन तालिम सम्पन्न गरेको हो।
पर्यटकीय दृष्टिकोणले धेरै नै सम्भावना बोकेको जिल्ला हो र त्यसो भावनाले गोर्खा जिल्लामा भएका स्रोत साधनहरूमध्ये एउटा पर्यटकीय दृष्टिकोणबाट जति पनि हाम्रा हिमालहरू र त्यसपछि गएर चाहिँ ती भेग भएर दुध पोखरी अरू योजना अरू क्षेत्रमा जाने जुन बाटोहरू छन् ती क्षेत्रमा पहिले पनि होमस्टेहरू सञ्चालन नभएका होइनन् र त्यस क्षेत्रमा भूकम्पले असर गरेर नै उहाँहरू बिचमा केही वर्ष रोकिनु भएको थियो। त्यसले गर्दा हामीले अब उहाँहरूको एउटा अध्ययनले, हामीले एउटा अध्ययन पनि गरेका थियौँ। त्यो अध्ययनले पनि के देखायो भन्दा होमस्टे व्यवस्थापन गऱ्यौँ भने उहाँहरूको आम्दानी बढ्न सक्छ र उहाँहरूको गरिबी निवारण पनि सघाउ पुग्न सक्छ भन्ने दृष्टिले नै अनि यो एकीकरण नेपालको अगुवाईमा यो होमस्टे व्यवस्थापन तालिम सञ्चालन भएको हो।
21 जनाले सहभागिता जनाएको तालिममा गोर्खाका विभिन्न क्षेत्रका 18 जना महिला र 3 जना पुरुषको सहभागिता रहेको थियो। तालिममा सहभागीहरूलाई स्थानीय उत्पादनबाट बनाइने खानेकुराका परिकार, आदर सत्कार तथा होमस्टे व्यवस्थापनका विभिन्न विषयमा प्रशिक्षकहरूले सहजीकरण गर्नुभएको थियो।
मिनी समोसाको लागि चाहिँ यहाँ मसला तयार गरिरहेको छौँ। यसमा चाहिँ सुरुमा उहाँले तेल हाल्नुभयो, जिरा फुलाउनु भयो, त्यसपछि हामीले चाहिँ उसिनेको आलुलाई त्योभन्दा माथि अझ पहिला हामीले यहाँ खुर्सानी पनि पुऱ्यायौँ। त्यसपछि हामीले उसिनेको आलुलाई चाहिँ यहाँ उहाँले चाहिँ पकाइरहनु भएको छ, सते गरिरहनु भएको छ। यसलाई त्यसपछि नुन र मसला हालेर हामी केही बेर पकाउँछौँ। त्यसपछि यसलाई निकालेर अनि हामीले समोसाको लागि समोसालाई चाहिँ पिठो पिसेका छौँ। यसमा हामी फिल गरेर त्यसपछि हामी फ्राई गरेर यो चाहिँ सुरुमा स्न्याक्सको रूपमा हामीले चाहिँ त्यहाँ दिन्छौँ।
भूकम्प प्रतिकार्य तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत एकीकरण नेपाल, गोरेटो गोर्खा, तुलसी मेहर युनेस्को क्लब र अक्सफाम लगायतका संस्थाले गोर्खामा अल्लोको धागोमा आधारित हातेतान बुनाई सिप विकास तालिम पनि सञ्चालन गरिरहेका छन्।
अल्लो अहिले त्यत्तिकै खेर गइरहेको छ त्यहाँ गाउँमा, र त्यसलाई प्रशोधन गरेर एउटा त्यहाँको चाहिँ भूकम्प प्रभावित समुदायको चाहिँ आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले यो जीविकोपार्जन कार्यक्रम अन्तर्गत चाहिँ यो तालिम सञ्चालन भएको, विभिन्न किसिमका तालिमहरू सञ्चालन भएका छन्। त्यो अन्तर्गतको एउटा यो अल्लो प्रशोधन तालिम हो र यो अल्लो प्रशोधन तालिममा चाहिँ नि यो दुई प्याकेजमा जो विभाजन गरिएको छ, एउटा 15 दिनमा जङ्गलको अल्लो लिएर आएर कसरी त्यो रेसाबाट चाहिँ धागो बनाउन सकिन्छ भन्ने किसिमको तालिम यो समापन भइसकेको छ र त्यो धागोबाट अब कपडा कसरी बनाउने र त्यो कपडाबाट तयारी पोसाक कसरी बनाउने भन्ने विषयमा अहिले जुन सञ्चालन भइरहेको छ।
जङ्गलमा खेर गइरहेको अल्लोको रेसालाई पेसामा रूपान्तरण गर्ने उद्देश्यले सञ्चालन गरिएको तालिममा सहभागी हुन पाउँदा समिता गुरुङ निकै खुसी हुनुहुन्छ।
यसमा हामीलाई धेरै खुसी लागेको छ, किनभने जङ्गलमा खेर गइरहेको अल्लोलाई प्रशोधन गर्ने तरिकाहरू सिकाउनु भयो। रेसा निकाल्ने अनि बोक्रा लोत्क्याएर ल्याएर त्यसलाई अहिलेको के अरे जमाना अनुसार पहिले खरानी पानीमा पकाइन्थ्यो भने अहिले कास्टिक सोडा राखेर पकाउनु भयो, सजिलो तरिकाबाट सिकाउनु भएको छ।
गोर्खा जिल्लामा भूकम्प अघि सञ्चालनमा आएका होमस्टे भूकम्पले भत्किएर बन्द भए, जसका कारण होमस्टे सञ्चालन गरिरहेकाहरूको जीविका मात्र खोसिएन, आन्तरिक तथा बाह्य पर्यटक त्यस क्षेत्रमा जान सकेनन्। भूकम्प प्रभावितहरूलाई पहिलेकै अवस्थामा फर्काउन एकीकरण नेपाल नामक संस्थाले गोरेटो गोर्खा, तुलसी मेहर युनेस्को क्लब, अक्सफामको साझेदारी तथा होमनेट नेपालको प्राविधिक व्यवस्थापनमा अजिरकोट गाउँपालिका नम्कीमा सञ्चालन भएको होमस्टे सिप विकास तथा व्यवस्थापन तालिममा धेरै स्थानीयले सहभागिता जनाए। उनीहरूले 15 दिनसम्म होमस्टे सिप विकास तथा व्यवस्थापन तालिम लिएर धेरै कुरा जान्ने मौका पाए।
15 दिन हामीले तालिम लियौँ। 15 दिन पछाडि चाहिँ अब हामीले होमस्टे सम्बन्धी के कसरी काम गर्ने भन्ने विषयमा चाहिँ धेरै नै ज्ञानहरू, सिपहरू हासिल गरेका छौँ। हामीलाई अलिकति समस्या पर्यो दैविप्रकोप 72 सालको महाभूकम्पले गर्दाखेरि चाहिँ हाम्रा चाहिँ घरहरू, बस्ने ठाउँहरू सबै चाहिँ छेद विच्छेद भएको कारणले गर्दाखेरि हामीले कुनै पनि व्यवसाय अगाडि बढाउँ भन्नलाई अलिकति असहज भइरहेको अवस्था थियो। अब पुनर्निर्माणको कामहरू पनि हामीले बिस्तार बिस्तार अब गरिरहेका छौँ र हामी बस्ने ठाउँको पनि राम्रै व्यवस्था गर्दै गइरहेका छौँ। अनि यसमा चाहिँ अनि त्यसपछि अब गर्न त गर्ने, अब त्यसमा चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ हामीले चाहिँ खासै त्यस्तो सोचाइ पनि राख्न सकिएको थिएन। अहिले आएर हामीलाई अब यहाँ चाहिँ अक्सफाम, होमनेट, गोर्खा गोरेटो, तुलसी मेयर युनेस्को क्लब, एकीकरण नेपाल भन्ने चाहिँ संस्थाहरूले चाहिँ हामीलाई यो सिपको चाहिँ तालिम दिएर, होमस्टे सम्बन्धीको तालिम दिएर हामीले चाहिँ धेरै नै सिपहरू चाहिँ सिकेका छौँ।
भूकम्पको वज्रपातले जीविका झनै जटिल बनेको अजिरकोट गाउँपालिकाका पीडितहरूलाई होमस्टे सिप विकास तथा व्यवस्थापन तालिम दिएर आयमूलक काममा जोड्न र भूकम्प अघिको अवस्थामा फर्काउन एकीकरण नेपालको अगुवाईमा होमस्टे सिप विकास तथा व्यवस्थापन तालिम सञ्चालन गरिएको थियो।
जीविकोपार्जन अन्तर्गत चाहिँ हामीले विभिन्न खाले चाहिँ आयमूलक कामहरूमा उनीहरूलाई तालिम अनि ग्रान्ट सपोर्ट पनि गर्नु छ। अहिले चाहिँ हामीले समूह र सहकारीको क्षमता अभिवृद्धि गराएर बिस्तारै उनीहरूलाई पुरानै अवस्थाको जीविकोपार्जन, जीविका, उनीहरूको जुन जनजीविका छ भूकम्प अगाडिको अवस्थामा फर्किने उत्थानशीलतालाई उसमा लक्षित गरेर हामीले यो जीविकोपार्जनको कार्यक्रम सञ्चालन गरेका छौँ। त्योमध्ये एउटा होमस्टे सिप विकास तथा क्षमता यो व्यवस्थापन तालिम दिएका छौँ।
एकीकरण नेपाल संस्थाले गोरेटो गोर्खा, तुलसी मेहर युनेस्को क्लब, अक्सफामको साझेदारी तथा होमनेट नेपालको प्राविधिक व्यवस्थापनमा सञ्चालन गरेको होमस्टे सिप विकास तथा व्यवस्थापन तालिमपछि होमस्टेप्रति गोर्खाका स्थानीयको उत्साह बढ्दै गएको छ। गोर्खामा एकीकरण नेपालले अक्सफामको साझेदारीमा भूकम्पपछि भूकम्प प्रतिकार्य तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिरहेको छ।
एकीकरण नेपाल गोर्खाले अक्सफामको साझेदारीमा भूकम्प प्रतिकारी तथा पुनर्स्थापना कार्यक्रम विगत 2 वर्षदेखि सञ्चालन गर्दै आएको छ। हाम्रो एग्रिकल्चर नेपालले चाहिँ गोर्खाका तत्कालीन तेन्जुङ, सेकम्पाट, कालको मादला, बुढीकोट अनि खेमचोक चारवटा गाविसमा कार्यक्रम सञ्चालन गरिरहेको छ। यो प्रोजेक्ट, यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले 5वटा सेक्टरमा काम गर्छौँ।
अजिरकोट गाउँपालिकाको नम्कीमा 15 दिने होमस्टे सिप विकास तथा व्यवस्थापन तालिम लिएकाहरूले सञ्चालन गरेको होमस्टेमा अबको केही दिनमा गाउँमै उत्पादन भएका अर्गानिक खाद्यान्न, सागपात र गाउँका कला संस्कृति हेर्न जाने आन्तरिक तथा बाह्य पर्यटकको पक्कै घुइँचो लाग्नेछ।
दर्शकवृन्द, होमनेट नेपाल लगायतका संस्थाले गोर्खाका भूकम्प पिडितलाई दिइएको होमस्टे सिप विकास तथा व्यवस्थापन तालिमले स्थानीय समुदायमा स्वरोजगारका अवसर मात्र सृजना गरेको छैन, ग्रामीण पर्यटनको विकासमा समेत सहयोग पुगेको छ। दर्शकवृन्द, कार्यक्रममा काष्ठमण्डप विद्यालयका विद्यार्थीहरूले दिउँसै खगोल विज्ञानका बारेमा जानकारी लिएको प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले काठमाडौँमा दोस्रो पटक आयोजना हुन गइरहेको सेकेन्ड नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो 2018 15 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी सङ्घ संस्था र हजारौं कृषि व्यवसायीहरू सहभागी हुने फागुन 3, 4, 5 र 6 गते बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म भ्रिकुटी मण्डप काठमाडौँ अवश्य पाल्नुहोला। मुख्य प्रायोजक सोनालिका ट्र्याक्टर्स,
सहप्रायोजक महिन्द्रा पोषक,
सह आयोजक नेपाल सरकार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै काष्ठमण्डप विद्यालयका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई लक्षित गरेर खगोल विज्ञानका बारेमा नजिकबाट जानकारी दिने उद्देश्यले इजमा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत राजधानीको मण्डिखाटारमा रहेको काष्ठमण्डप विद्यालयका विद्यार्थीसँगै शिक्षकले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा बुझ्ने मौका पाएका छन्। खगोल विज्ञानका विषयमा किताबमा पढेर विद्यार्थीले कल्पना मात्र गर्ने गरेको र शिक्षकले चित्र कोरेर पढाइरहेको अवस्थामा विद्यार्थीलाई काष्ठमण्डप विद्यालयले इजमाको प्राविधिक सहयोगमा देखाएको प्लानेटोरियम सो निकै प्रभावकारी भएको थियो।
It was quite knowledgeable. I got to learn about various stuffs. It enhances my knowledge capacity and makes me understand the things I've been wanting to understand in a larger basis.
It was an awesome experience. I learned a lot of things that I thought were not discovered too. I enjoyed the 360 projector, the way they showed how the Earth revolves around its axis. I also loved the constellations that they showed me.
प्रगतिशील शिक्षा प्रणाली, परिवर्तनशील सिकाइ योजना र समयको माग अनुसार विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको कारण राजधानीका अन्य विद्यालयभन्दा काष्ठमण्डप विद्यालय फरक छ भन्नुहुन्छ प्रिन्सिपल डाक्टर शिवा थापा।
अरू पनि निजी विद्यालयहरू छन् जस्तो हाम्रो जस्तो प्रोग्राम भएको नभएको होइन, तर हामीले चाहिँ we say that हाम्रो प्रोग्राम चाहिँ यो प्रोग्रेसिभ एजुकेसन हो। प्रोग्रेसिभ एजुकेसन अलि ट्रेडिसनलभन्दा फरक, अहिलेको जमानाको माग अनुसारको भनौँ न, अहिलेको समय अनुसारको करिकुलम चाहिँ हाम्रो आफैले डिजाइन गरे हुन्छ मोस्ट अफ the curriculum. अनि त्यसमा चाहिँ अलिकति प्र्याक्टिकली टिच गर्ने बच्चाहरूलाई, जस्तो तपाईँहरूको यो डिजी डोम भन्ने प्रोग्राम पनि it goes with our curriculum। हामीले सिकाउन खोजेको तरिकासँग मिल्छ भनेर हामीले पनि तपाईँहरूलाई यहाँ आएर देखाउनुहोस् भनेर भन्यौँ होइन। देखेर, एक्सपिरियन्स गरेर, रिसर्च गरेर, बुझेर पढाउने हो हाम्रो करिकुलम। अनि धेरै जस्तो अब टिचरहरूले क्वेसन आन्सर कण्ठ पार्न लाउने त्यस्तो सिस्टम हामी कहाँ हुँदैन। बच्चाहरूले चाहिँ आफै रिसर्चहरू गरेर, प्रोजेक्ट वर्कहरू गरेर, धेरै प्रोजेक्ट बेस्ड लर्निङहरू पनि हुन्छ हामी कहाँ, ग्रुप वर्कहरू हुन्छ। आफू आफूमा चाहिँ सल्लाह गरेर, डिस्कसन गरेर बच्चाहरूले कन्क्लुजनहरू ड्र गर्छन्। प्रब्लमहरू सल्भिङ भन्ने हामीले एक्टिभिटीहरू गराउँछौँ। त्यही हो, त्यही वेबाट अलिक फरक छ भन्नुपर्छ।
राजधानीका धेरै विद्यालयमध्ये शैक्षिक क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउन सफल काष्ठमण्डप विद्यालयले विद्यार्थीको सिकाइ कक्षा कोठामा र पाठ्य पुस्तकमा मात्र सीमित हुँदैन भनेर शैक्षिक कार्यक्रम अघि बढाएको छ।
आर्ट, कम्प्युटर्स अनि यो किड प्रुफ भन्ने पनि एउटा नयाँ प्रोग्राम छ जुन हामीले हाम्रो स्कुलमा इन्ट्रोड्युस गराएको छ। त्यसमा चाहिँ बच्चाहरूलाई lot of information that doesn't come in the text book, outside information which is required for real life survival भनौँ न, पछि जिन्दगीमा चाहिँ उनीहरूलाई काम लाग्ने किसिमको सचेत गराउने, सिभिक सेन्सहरू दिने, बच्चाहरूलाई सेफ्टी, मोस्टली चाइल्ड सेफ्टीको कुराहरू सिकाउने, त्यस्तोहरू चाहिँ नयाँ हुन्छ हामी कहाँ।
किताबका पानाबाट मात्र विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन भनेर काष्ठमण्डप विद्यालयले विगत लामो समयदेखि अतिरिक्त क्रियाकलाप समेत सञ्चालन गर्दै आएको छ।
वानदेखिको अहिले हाम्रो ग्रेड एटसम्म हाम्रो योगा भइसकेको छ। आफ्नो कल्चर ट्रेडिसनपट्टि पनि अलिकति जाओस् उनीहरूको माइन्ड र अल्सो अहिलेको जमानामा अब धेरै ग्याजेट्सहरूसँग खेल्ने, बच्चाहरूले धेरै मोबाइल चलाउने, कम्प्युटर चलाउने भावनाले उनीहरूलाई चाहिँ यो योगाबाट चाहिँ अलिकति मेडिटेट गर्ने, अलिक कामनेसहरू आओस् कि उनीहरूलाई भनेर हामीले कोसिस गरेको हो। So this we feel that हामी प्रोग्रेसिभ एजुकेसन भनेर इङ्ग्लिस मिडियम स्कुल भएर पनि हामीले चाहिँ हाम्रो करिकुलर चाहिँ एकदमै नेपालीपनामा हामीले राखेको छौँ कि सो आफ्नो देश नबिर्सोस्, आफ्नो भाषा, आफ्नो होइन सबै चिज चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै सँगसँगै लगिरहेको हुन्छ कि।
आजका विद्यार्थी भोलिको देश चलाउने खम्बा हुन्। ती विद्यार्थीलाई सक्षम बनाउन गुणस्तरीय शिक्षाको आवश्यकता भएको भन्दै काष्ठमण्डप विद्यालयले विद्यार्थीलाई किताबी ज्ञानका अलावा व्यवहारिक र जीवनोपयोगी शिक्षा दिँदै आएको छ।
बच्चाहरूले त अब सकेसम्म बुझेर सिकोस् भन्ने हाम्रो उद्देश्य हुन्छ। अनि उनीहरूले प्र्याक्टिकली गरेर प्रत्यक्ष हेरेर यताउता इन्टरेक्ट गरेर सोधपुछ गरेर प्रत्यक्ष हेर्न पायो भने उनीहरूले अझ राम्ररी सिक्छन् भन्ने थाहा भएकोले सकेसम्म अब त्यस्तो किसिमले सिकाउने हाम्रो स्कुलमा हामीले प्रयास गर्छौँ। क्लासरुममा पनि मेटेरियल उनीहरूलाई म्याथ्समा गेम्सहरू, अरू ल्याङ्ग्वेजमा पनि गेम्सहरू सिकाउनलाई मेटेरियलहरू बनाएर टिचरहरूले सिकाउनुहुन्छ। बच्चाहरूलाई चाहिँ नि एकतर्फी टिचरहरूकोबाट मात्रै होइन, उनीहरूबाट पनि बोल्ने मौका पाउँछन्। अलिकति डेमोक्रेटिक सेटअप भनौँ न उनीहरूलाई। अनि त्यो उनीहरूले पनि आफ्नो आइडियाज, आफ्नो विचार, आफ्नो कुराहरू अगाडि राख्ने मौका पाउने भएकोले अलि इन्टरेक्टिभ बढी हुन्छ। त्यसैले उनीहरूलाई चाहिँ नि हामीले सकेसम्म उनीहरूको जिज्ञासा, उनीहरूको प्रश्नलाई चाहिँ नि ध्यान दिनुपर्छ भन्ने त्यस्तो सोचाइले पढाइरहेको हुन्छ।
खगोल विज्ञानका बारेमा विद्यार्थीको सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थीले नयाँ प्रविधिको माध्यमबाट किताबमा पढेको कुरा नजिकबाट जान्न पाएको काष्ठमण्डप विद्यालयका शिक्षक लोचन गौतम बताउनुहुन्छ।
प्रोजेक्सनै गर्दा पनि त्यो 2D प्रोजेक्सनले पनि त्यस्तो इफेक्टिभ कन्सेप्ट उनीहरूलाई दिँदैन, जुन त्यो उनीहरूको अर्बिट, 5 डिग्री इन्क्लिनेसन, एभ्री रिभल्भमा त्यो लुना इक्लिप्स किन हुँदैन भन्ने कुराहरू जुन उनीहरूलाई जति बुझाउन खोजे पनि उनीहरूको त्यो एउटा इमेज बन्दैन नि, त्यो चाहिँ एकदमै क्लियर कन्सेप्ट अनुसार उनीहरूलाई फिल हुने रहेछ। त्यो भएर उनीहरूलाई अन्डरस्ट्यान्डिङलाई इन्हान्स गरेको छ जस्तो लाग्छ।
रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा डोमभित्र विद्यार्थीलाई राखेर जानकारी गराउँदा उनीहरूको अध्ययनमा थप सहयोग पुग्ने भएकाले यस किसिमका कार्यक्रम अन्य विद्यालयले पनि देखाउनु पर्ने काष्ठमण्डप विद्यालयका शिक्षक लोचन गौतम बताउनुहुन्छ।
बच्चाहरूले त्यो इनिसिएसनको कुरो नै बुझेन भने त्यसपछिको फर्दर फर्दर बडिजहरूको बारेमा, सेलेस्टियल बडिजहरूको बारेमा बुझ्नलाई चाहिँ गाह्रो हुने भएर यसबाट चाहिँ एउटा क्लियर कन्सेप्ट नै डेभलप गर्ने, अब कस्तो हुन्छ भनेर बच्चाहरूले सोध्ने जति सबै आन्सरहरू आफै देख्ने भएपछि चाहिँ उनीहरूलाई एकदमै क्लियर अन्डरस्ट्यान्डिङ हुन्छ। अरूलाई पनि एकदमै हेल्पफुल हुन्छ र यो म अरूलाई साइन्स टिचरहरूलाई, स्पेसल्ली एस्ट्रोनोमी पढाउने मान्छेहरूलाई चाहिँ यो डिजिडोम देखाउनलाई नै अनुरोध गर्दछु, एकदमै हेल्पफुल हुन्छ भन्न चाहन्छु।
खगोल विज्ञानको ज्ञान किताबका पानाबाट मात्र सम्भव नहुने हुँदा अवलोकन, अध्ययन र प्रयोगसँगै प्रत्यक्ष हेरेर बुझिने भएपछि इज्माले 3D मार्फत काष्ठमण्डप विद्यालयका विद्यार्थीलाई प्लानेटोरियम सो देखाएको हो।
दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार, सबल बनाउने दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस्त, आजको लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म लक्ष्मी मैनालीका साथै सबै टिम बिदा हुन्छ। नमस्ते।